खेल्न जानुभयो कि तपाईँहरूले आफ्ना मागहरूको विषयमा सरकारवालासँग पटक पटक भन्न चुक्नु भयो कि यो सबै हेर्दा तपाईँहरूले सबै प्रक्रियाहरू पुरा गरेको देखिन्छ।
मैले जादु गइरहेको छ, जादु कला। हेर्दै जानु होला, म हेराउँछु है। अब यसमा
र हामीले हेरिरहेका छौँ शिक्षकहरूलाई हामी सबैले हाम्रो राजनीतिक दलका नेताहरूले पनि भनिरहेको छ, शिक्षक भनेको सबैको गुरु हो।
हेर्नुहोस्, यसमा के मैले यसमा
प्रधानमन्त्री बनाउने पनि शिक्षक हो, पाइलट बनाउने पनि शिक्षक हो, चिकित्सक बनाउने, समाजका अभियन्ताहरू, सामाजिक अभियन्ताहरू बनाउने पनि शिक्षक हो। यदि त्यसो हो भने शिक्षकको मर्यादा र शिक्षकको सत्यतालाई जोगाउनको निम्ति हामी कति मेहनत गऱ्यौँ, त्यसमा हाम्रा सुरुदेखि नै समस्याहरू थिए।
हेराइरहेको छु तपाईँहरू हेर्नुहोस्, अब हेर्नुहोस् न बाबा, तपाईँ हेरिराख्नु भएको छ।
तिनै समस्याको कारण आज उठेको हो।
अब यसमा के छ?
शिक्षकलाई शिक्षकसँग सम्झौता गरेर पनि शिक्षकको माग पुरा नगर्ने, माग पुरा गर्न झिकिचाउने हाम्रो नियति हामीले देखा परेको छ।
यसमा पनि केही छैन। केही छ?
हामीले बुझेसम्म तपाईँहरूले 2080 भदौमै नेपाल सरकारसँग सम्झौता गर्नुभएको थियो।
अब हेर्नुहोस्, अब यो के हो खोलेर हेरौँ।
त्यो सम्झौता सहमति भइसक्दा पनि अहिलेसम्म आउँदा पनि बिचमा तपाईँहरू चाहिँ नेपाल सरकारका गृह विभागले राजनीतिक दलहरूलाई लबिङ गर्दा गर्दै एउटा जब ऐन चाहिँ व्यवस्था विकास संसदमा पुगेको थियो, त्यो ऐन पुगिसकेपछि पनि यसलाई ढिला गर्नु, विद्यालय शिक्षकलाई व्यवस्था गर्नु र खालि मोनोपति कुरा गर्न शिक्षकहरूका मागलाई टाढाउन खोज्नु सरकारको यो पछिल्लो नियतिलाई जवाब दिनको निम्ति तपाईँहरू देशभरिबाट आउनुभएको छ।
हेर्नुहोस्, है सर, के हो हेर्नुहोस्, निकालेर हातमा राखेर सबै
र हाम्रो नेपालका
यता हेऱ्यो भने एउटा फोटो
तमाम देशभक्त प्रसिद्ध प्रतिक्रियाको भएको नाताले र तपाईँले जुन समतापूर्ण समाजको निर्माणको निम्ति, समाजको निम्ति, सत्यताको निम्ति तपाईँहरू पहल गर्दै हुनुहुन्छ।
यसमा के छ हजुर? यसमा ढुङ्गा छ, यसमा के छ?
तपाईँले प्रदेशमा पनि त्यस्तो पहल गरिरहनु भएको छ। त्यस कारण पनि हाम्रो आत्मीय एकता रहेको छ
त्यही त्यहाँ
यसमा ढुङ्गा
र तपाईँहरूको
राखेको खाली भयो।
राख्नुभयो है।
एकताको समर्थन कामना गर्दछ। धन्यवाद।
अनि यसमा के छ?
धन्यवाद सर।
केही छैन।
यसपछि आफ्नो
यसलाई अब म पारेर छोपेँ है, मैले छोपिदिएँ हो। अनि यो शिक्षकको कलममा
नेपाल शिक्षक सङ्घ महिला विभागबाट रु 10,000 आन्दोलनलाई सहयोग गर्नुभएको छ।
हजुरहरू हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ।
उहाँलाई रु 10,000
शिक्षकको कलममा शिक्षक एकता।
हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
के खानुभयो
फोटो पनि खिचिहाल्नु।
केही शङ्का छ हजुरहरूलाई? केही शङ्का छ?
धन्यवाद।
केही शङ्का छैन। शिक्षकको कलममा
यसपछि आफ्नो ऐक्यबद्धता प्रकट गरिदिन हुन नेपाल पेसागत महासङ्घ नेपालका आदरणीय अध्यक्ष पूर्ण प्रसाद ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।
खोलेर ढक्कन तल राख्नुभयो, के राख्नुभयो त्यो? ढुङ्गा। स्योर? यसमा कुनै
धन्यवाद छ मदनराज जोशी, नेपाल शिक्षक महासङ्घका उपमहासचिव, जो आजको यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ।
तपाईँ स्विच राख्नु भएको छ? केही छैन। केही छ? स्विच छ? के राख्नु भएको यसमा? ढुङ्गा।
नेपाल शिक्षक महासङ्घ जिन्दाबाद,
ढुङ्गा हो कि होइन त्यति मात्र भन्नु।
नेपाल शिक्षक महासङ्घ नेपाल जिन्दाबाद,
हो होइन मात्र ढुङ्गा होइन।
नेपाल शिक्षक महासङ्घ जिन्दाबाद।
प्रत्यक्ष उहाँले ढुङ्गा हाल्नुभयो अनि भन्नुहुन्छ ढुङ्गा होइन।
धन्यवाद सबै सङ्ग्रामी साथीहरू। आज पूर्व मेचीको ताप्लेजुङबाट पश्चिम दार्चुलाबाट उपस्थित रहनुभएका साथीहरू, उत्तरको सोलुबाट दक्षिणको मौपरीबाट यो महत्त्वपूर्ण लागि शिक्षालाई साँच्चै बनाउने,
के हो यो? के हो त हात निकाल्नु।
आयो।
बनाउने ढङ्गले उपस्थित रहनुभएका।